स्वयम्भूमा मान्छे जलाउने उसभन्दा यतापट्टि ठ्याक्कै त्यहाँ बसिरहेको एकदम घाउपट्टि बाँधेको खुट्टामा त्यस्तो अवस्थामा कसैले ल्याएर एउटा बट्टामा खानेकुरा दिएको, उही पहिलाकै जस्तो अवस्थामा पुग्न लागिसक्नु भएको क्या।
त्यो शब्द
दाईलाई मैले अन्माएर एउटा छोरीलाई विवाह गरेर पठाएको जसरी पठाएको सम्पूर्ण दर्शकवृन्दहरूले देख्नु भएको थियो। म रोएको पनि थिएँ।
म मरिसके मान्छे, मैले कति बाटाका बाटा चाहिँ पानी खाँदै पानी बान्ता गर्दै गरेको थिएँ। त्यति बेला पनि निस्वार्थ रूपले माया गरेर बचाउने भनेको यही बहिनी हो।
त्यो कुरो मैले थाहा पाउँछु भनेर चाहिँ होला सायद भाउजूले मलाई दाई यसरी यो काम गर्न थाल्नु भएको छ नि, काम गर्नुहुन्छ समेत पनि भन्नु भएन। ल बहिनी तपाईँ तुरुन्तै यहाँ आउनु पर्यो भन्नुभयो, एकदम हुन्छ नि एग्रेसिभ पारामा। अनि अरे भाउजू के भएर, म त एक्कासी तपाईँको फोन आएको देख्दा झस्केँ, के भयो किन फोन गर्नुभएछ भनेर, के भएर नआइसके पछाडि धेरै पीडा भयो। बेलुका कहाँ जानुभयो होला, के गर्नुभयो होला, फेरि पहिलाकै उसमा पुग्ने हो कि झन्, यो त मायामा एकदमै पागल हुनुभएको छ अहिले त झन् दाई।
हात्तीगौडा गोल्फटारमा रहेको रिमा सेवा समाजमा छौँ र केही दिन अगाडिदेखिबाट अम्बिका गजुरेल दाई हराएको भन्ने जुन हामीले सामाजिक सञ्जालबाट थाहा पायौँ र रिमा दिदी र उहाँको टिम चाहिँ अम्बिका दाईलाई खोज्न लागि पर्नुभयो र केही दिनपछि चाहिँ उहाँलाई चाहिँ अब भेट्न सफल भएका छौँ र अम्बिका दाईको के कस्तो अवस्था थियो भनेर त अब योभन्दा अगाडिको भिडियोहरूमा पनि आइसकेको छ। र आज चाहिँ हामी उहाँहरूको के थियो खासमा विवाद, के कारणले गर्दा चाहिँ अम्बिका दाई घरबाट निस्किन पर्यो, विवाह गरेको 6 महिनामा नै यस्तो अवस्था हुँदै गर्दाखेरि धेरै दर्शक महानुभावहरूले चासो दिइराख्नु भएको छ र उहाँको श्रीमती जो मनिषालाई पनि धेरैले अब कमेन्टमा गाली गलौज गरिरहेको अवस्था छ। हामी सत्य तथ्य खासमा के हो वास्तविकता उहाँहरूसँगै बुझ्नेछौँ भन्दै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। दुवैजनालाई नमस्कार है।
नमस्कार।
नमस्ते।
अम्बिका दाई, के छ खबर तपाईँको? निराश हुनुहुन्छ?
जुन कुरो सोचेको पनि थिएन, सोच्दै नसोचेको कुरो पनि जीवनमा हुँदो रहेछ। पहिले हजारौँ होइन लाखौँ नेपाली दर्शकहरूले मलाई माया गर्नुहुने मान्छेहरूले दाम्पत्य जीवनको शुभकामना, यो जोडीलाई कसैको नजर नलागोस् भनेर धेरैले कमेन्ट गरिरहेको अवस्थामा मैले एक दुई महिनैबाट उसको नतिजा लक्षण त मान्छे एक घन्टा कुरा गर्दा त थाहा हुन्छ भने मैले थाहा पाउँदा पाउँदै पनि सकेसम्म म मेरो आफ्नो मन रोए पनि हाँसेको अभिनय गरेर बोल्थेँ, राम्रो भएको छ, मलाई राम्रो गरेका छिन्, धेरै माया पाएको छु, के छ दाइ आजभोलि हालखबर, कतिको माया गर्छन् भनेर सोध्नुहुन्थ्यो लाइभमा बस्दा पनि। मैले उनलाई खुसी पार्नको लागि उनकै अगाडि राम्रै कुरा गरेका थिएँ। आज बाध्य भएर यो अवस्था नआओस् भनेर भगवान्सँग पुकारा गर्दा गर्दै पनि बाध्य भएँ म।
दाई? के छ अरूको नजर लाग्यो त? के छ मनिषा भाउजूलाई के अरूले कसैले गिद्धे नजर लगायो अथवा केही परिबन्धमा पर्नुभयो, के हो खासमा?
मैले सोचेको थिएँ बिना स्वार्थ निस्वार्थ भावले म यसरी सडकमा बसेको मान्छेलाई पहिलो उद्धार गरेर चाहिँ मलाई जीवनदान दिने त रिमा बहिनी नै हो। अब यस्तो अवस्थाको मान्छेलाई पनि म माया गर्छु, म बिहा गर्छु भनेर एउटा घरवाला केटीले भन्दाखेरि ए भगवान् त हुँदो रहेछन् है, साँच्चीकै रियलै हुँदो रहेछन् भन्ने सोचेको थिएँ। तर त्योभित्र यस्तो अभिनय रहेछ भन्ने त मलाई सोचे पनि थिएन सर। अहिले यो जीवनमा
भनेपछि के छ यो माया भन्ने के छ, यो बाहिरी देखावटी मात्र हो त दाई? त्यसो हो भने
भन्नुहुन्थ्यो कैयौँ शुभचिन्तक दर्शकहरूले कमेन्टमा पनि भन्नुहुन्थ्यो, मैले केयरलेस गरेँ, त्यो वास्तै नगरेको हुँ। दाइ यसको पछाडि केही न केही स्वार्थ हुनुपर्छ है भनेको थिएँ, धेरैले भनेको थिए। आज आएर साबित भयो।
साबित भयो।
केही न केही बिना स्वार्थ त मान्छेले बरु निस्वार्थ माया गरेर उद्धार गरेर चाहिँ यो अवस्थामा म मरिसके मान्छे, मैले कति बाटाका बाटा चाहिँ पानी खाँदै पानी बान्ता गर्दै गरेको थिएँ। त्यति बेला पनि निस्वार्थ रूपले माया गरेर बचाउने भनेको यही बहिनी हो। उहाँमा केही पनि स्वार्थ थिएन, अरूमा हुँदो रहेछ भन्ने अहिले थाहा पाइसकेँ।
रिमा दिदी, अब अम्बिका गजुरेल दाई चाहिँ सुरुवाती दिनमा हरायो भनेर चाहिँ तपाईँले कहाँबाट जानकारी पाउनुभयो र कसरी चाहिँ तपाईँले फेसबुक स्ट्याटस राख्नुभयो?
यस्तो हो, अब दाईहरूको यो कुरा हुँदै गर्दाखेरि उहाँहरूलाई बिहा गरेर जुन अवस्थाबाट चाहिँ मेरो दाईलाई मैले अन्माएर एउटा छोरीलाई विवाह गरेर पठाएको जसरी पठाएको सम्पूर्ण दर्शकवृन्दहरूले देख्नु भएको थियो।
पछि गर्छु है। हजुर नमस्कार, म पछि गर्छु।
म रोएको पनि थिएँ। त्यो अवस्थामा ल्याएर आज मैले यसरी दाईलाई मजासँग चाहिँ विवाह गरेर सुटबुट गरेर चाहिँ पठाउन पाएँ आहा भनेर एउटा हर्षको आँसु आएको थियो मलाई। र मैले ती बाचाहरू गरेर पठाएको थिएँ उहाँलाई, भाउजूलाई, मेरो दाईलाई बच्चालाई जस्तो 1.5 वर्ष मजाले केयर गरेर चाहिँ तपाईँले राख्नुपर्छ है, यदि सक्नुहुन्छ भने तपाईँ यो कुरामा अघि बढ्नुहोस्, होइन भने अझै पनि दाईलाई बिहा गर्ने भन्ने दाईको सोच पनि छैन, विवाह गर्ने कुरा अहिले नगरौँ भन्दै गर्दा उहाँले म सक्छु भनेर नै दाईलाई अझ मैले यो कुराहरू केही कुराहरू उहाँबाट हुन्छ भनेर चाहिँ उहाँले मलाई थाहै नदिकन दाईसँगबाट फोन नम्बर लगेर दाईसँग नै गोप्य कुराहरू गर्दै गर्दै उहाँले मायामा ढालेर चाहिँ दाई एकदमै भाउजूलाई माया गर्ने भन्नुभयो होइन। अब त्यो गरेर त्यो भइसकेर उहाँ बिहा गरेर गइसके पछाडि यहाँ आउँछु म, केटाकेटीलाई पढाउँछु बेला बेलामा, मेरो आधी जीवन चाहिँ समाजसेवामा नै म लगाउँछु, किनकि मेरो बहिनीले नै मलाई आज यसरी नयाँ जीवन दिएको कारणले नै आज म यो खालको एउटा जिन्दगी जिउन पाउने अवस्थामा पुगेँ भनिसके पछाडि मेरो आधा जीवन समाजसेवामा रहन्छ, रिमा सेवा समाजमा म ओहोरदोहोर गरिरहनेछु भनेर उहाँ जानुभएको मान्छे। उहाँले यहाँ आउनु त परे जाओस्, रिमा बहिनी भनेर सम्झेर खासै भन्नुपर्दा फोन समेत पनि गर्नुभएको थिएन। मलाई लाग्थ्यो उहाँहरू अब ठिकै छ नि, हामीले गर्नुपर्ने धर्म गरिहाल्यौँ, उहाँहरू खुसी हुनुहुन्छ भने हामीलाई फोनै गर्नुपर्छ भन्ने नि छैन होइन, हामी कहाँ यहाँ आउनै पर्छ। कतिले मलाई कमेन्टमा लेख्नुहुन्थ्यो अम्बिका दाई आउने जाने गर्नुहुन्छ कि हुन्न, मेन जीवन बनाइदिने त तपाईँ हो नि, तपाईँ यहाँ त्यहाँ आएको देखिँदैन, किन होला, किन स्वार्थी बनेको होला भनेर पनि गाली गर्थेँ मैले। होइन त्यस्तो नभन्नुहोस् है, उहाँहरूको जिन्दगी खुसी हुनुहुन्छ भने हामी सबै यसै ठिकै छौँ नि, खुसी छौँ नि भनेर मैले कतिलाई त्यो जवाफ दिन्थेँ। दिँदै गर्दाखेरि मलाई कहिले पनि फोन गरेर न त दाइले एक शब्द फोनमा बहिनी मलाई यस्तो परेको छ, यो भएको छ है भनेर उहाँले भन्नुभएको थियो, न त भाउजूले नै फोन गरेर ल तिम्रो दाइले मलाई यस्तो केही छ कमी कमजोरी भनेर मलाई भन्नुभएको थियो। केही थिएन, उहाँहरू खुसी हुनुहुन्थ्यो। एक्कासी यहाँ अस्ति एक महिना अगाडि नै होला, 15 गते, अस्ति गए 15 गते उहाँहरू यहाँ आउनुभएको थियो मलाई भेट्नलाई, रिमा सेवा समाज परिवारलाई भेट्न आउनुभएको थियो, हातमा चक्लेट बोकेर। मलाई थाहा थिएन दाईको, म दाईको फोनमा मैले एकचोटि फोन गर्दाखेरि भाउजूले फोन उठाउनु भयो र दाईलाई फोन, दाई कहाँ जानुभएको छ त भन्दा भाइकोतिर जानुभएको छ भनेर भन्नुभयो। तर दाई 2 महिना अगाडिदेखि चक्लेट बेच्न थाल्नु भएको रहेछ बिचरा, यस्तो लुले लङ्गडो खुट्टाले, अनि चक्लेट बेच्दै दिनभरि हिँड्नु हुँदो रहेछ घाम घाममा। त्यो कुरो मैले थाहा पाउँछु भनेर चाहिँ होला सायद भाउजूले मलाई दाई यसरी यो काम गर्न थाल्नु भएको छ नि, काम गर्नुहुन्छ समेत पनि भन्नु भएन। र त्यति गरेर उहाँले चाहिँ एउटा आफ्नो बाचाहरू सबै भुल्नु भएको थियो। एक्कासी मलाई अस्तिको दिन भाउजूको नम्बरबाट फोन आएछ, म बाहिर थिएँ, मेरो फोन यो मेसेन्जरमा उहाँले कल गर्नुभएछ, कहिले फोन नगर्ने भाउजूले, म सानो मिटिङ काममा थिएँ बाहिर, अनि आइसक्दै एकछिनमै म आउँदाखेरि त मेरो फोनमा त मेसेन्जरमा 3-4 मिस कल आएको रहेछ। ओहो, कहिल्यै मलाई मनिषा भाउजूले चाहिँ फोन नगर्ने, आज कसरी फोन गर्नुभयो, के भयो भनेर मैले फोन गरेँ। फर्काएँ, यहाँ आउनु बित्तिकै भिडियो कल गर्नुभएको छ, मैले भिडियो कल नै फर्काएँ। कल फर्काइसके पछाडि उहाँले सिधै ल बहिनी तपाईँ तुरुन्तै यहाँ आउनु पर्यो भन्नुभयो, एकदम हुन्छ नि एग्रेसिभ पारामा। अनि अरे भाउजू के भयो र, म त एक्कासी तपाईँको फोन आएको थिएँ झस्केँ, के भयो, किन फोन गर्नुभएछ भनेर, के भयो र तुरुन्तै यहाँ आउनुहोस् भनेर। त्यतिखेर लगभग 5:30 पौने 6 हुन लागिसकेको थियो, किनकि यहाँ खाना खुवाउने बेला हुन लागिसकेको थियो बुवा आमाहरूलाई।
बेलुका।
अनि मैले भने भाउजू म त यतिखेर अहिले भर्खर तपाईँले भनेर अहिले भर्खर आउनु पाउँछु त, यत्रा परिवार छन्, यिनलाई खाना खुवाउने बेला भएको छ अहिले, म त्यसरी अहिले आइहाल्न मिल्दैन, के भयो र भन्नु न भनेको। ए तिम्रो दाइलाई चाहिँ अब मैले नसक्ने भएँ, तिम्रो दाइ अब त्यहीँ जाने अवस्थामा पुगिसके, अब त्यहीँ आउनुहुन्छ, लुगा निकाल्दै म हिँड्छु भन्नुभएको छ, म त लुगा निकालिदिन्छु, आउँछन् त्यहीँ भन्नुभयो। ए भाउजू प्लिज तपाईँहरू किन यो अवस्थामा पुग्नुभयो, म हात जोडेर भन्छु आफ्नो सम्बन्ध जोगाउनुहोस्। दाइले नि त्यो लाउड स्पिकर गरिरहेको छ, दाइले नि सुनिरहनु भएको छ। अनि मैले हात जोडेर भन्छु तपाईँहरू यो सम्बन्धलाई जोगाउनुपर्छ, तपाईँहरू यस्ता कुरै नगर्नुहोस् भन्ने कुराहरू गर्दै गर्दा उहाँले उता दाइको दिदीहरू यताउता कुराहरू जोडेर भाउजूले चाहिँ धेरै कुराहरू गर्न थाल्नुभयो। गर्दै गर्दा अब कति कुराहरू अब शब्दहरूमा त्यस्तै खालको मिठो नमिठो शब्द पनि बोल्दै हुनुहुन्थ्यो। मैले भाउजू प्लिज प्लिज यस्ता शब्दहरू नगर्नुहोस्, तपाईँहरू मिल्नुपर्छ, म हात जोडेरै भन्छु, म भोलि बिहान आउँछु, आजको दिन दाइलाई त्यहाँ राख्नुहोस्, तपाईँ राम्रोसँग बस्नुहोस्, बोल्न मन नलागे बरु नबोलेरै बस्नुहोस्, तर आजको दिन तपाईँहरू त्यहीँ बसेर भोलि म त्यहाँ आएपछि के गर्ने या यहीँ ल्याएर के गर्ने अनि कुरा गरौँला भन्दै थिएँ। यस्तो भन्दै गर्दा भाउजूले त्यस्तै के के कुराहरू हुन्छ, मलाई त लुगा निकाल्ने भनेको छ, म लुगा निकालिदिन्छु, जान्छ के गर्छ गरोस्, त्यहीँ आउँछु भनेको छ, आओस् भन्ने शब्दहरू बोल्दै गर्दा दाईलाई पक्कै पनि अब तिनै शब्द हामी म भाउजूसँग त्यही भाउजूले त्यही भन्दै गर्दाखेरि दाई फुत्तै निस्किनु भएछ। अब ती शब्दहरू एक दुई शब्द त बोल्दै हुनुहुन्थ्यो, यस्तो यस्तो भयो। अनि मैले दाईलाई नि एकचोटि सोधेँ फोनमा, दाईलाई फोन दिनु, उसकै फोनमा फोन गर्नुहोस् भन्नुभयो। मैले दाईकै फोनमा नि फोन गरेँ, दाई के भयो किन एक्कासी आज यी सबै कुराहरू भन्दाखेरि बहिनी मलाई केही पनि, म त चक्लेट बेचेर आउँदै थिएँ, भान्जाले चाहिँ त्यो चक्लेट बेचेर मामा एकदम घाममा हिँडिरहनु भएको र यो खुट्टा पनि लडेर ब्यान्डेज पनि बान्नु भएको रहेछ। अनि भान्जालाई चाहिँ यो कुराहरू देख्दाखेरि असह्य भएर चाहिँ उहाँले फोन गरेर माइजूलाई के के भन्नुभएछ, किन मामालाई यसरी एक्लै घाममा यसरी चक्लेट बेच्न पठाउने, हिजोको दिनमा चाहिँ 1-1.5 वर्ष म बाहिरै निकाल्दिनँ होइन, यस्तो भनेको मान्छे आज कि त बेच्नु पर्थ्यो भने मामालाई सँगै साथमा लिएर काहीँ लड्ने हो कि केही गर्ने हो कि भनेर हिँड्नु पर्थ्यो भन्ने त्यो तरिकाले मैले सम्झाएको हो भन्थेँ मलाई सुजनले पछि मैले सोद्धाखेरि। अनि भान्जाले फोन गरेर मलाई यस्तो यस्तो भन्ने, अब यो हुँदै हुँदैन भनेर चाहिँ बेसरी उहाँ जङ्गिरहनु भएको थियो। त्यो सुन्दा सुन्दै दाई अब चाहिँ त्यहाँबाट निस्केर हिँड्नु भएछ।
दुई तिनचोटि तल माथि गएँ, रियलाइज गर्छ कि यो लोग्ने स्वास्नीको झगडा भने यो परालका अवस्था हो भन्न अब उसले रियलाइज नगर्ने भइसकेपछि अब
मैले हात जोडेको जोडै छु, तपाईँहरू मिल्नुहोस् है मिल्नुहोस् है।
तपाईँलाई के छोड्न खोजे हो त्यसो भने?
उसले छोड्नै खोज्यो।
भनेपछि मिल्ने यो सम्भावना कमै देखिन्छ त्यसो भने।
अब उसले के स्वार्थको लागि माया गरेर रहेछ भन्ने थाहा भइसक्यो।
माया गरेको छ भने टिक्दैन।
अब पुनः यो के यो सम्बन्ध फेरि अब जोडिन्छ भन्ने त कल्पनै नगरे हुन्छ।
भनेपछि तपाईँलाई चाहिँ किन दाइ चक्लेट बेच्न पठाइयो? तपाईँ चाहिँ कसरी परिबन्धमा पर्नुभयो? आज खुलस्त पारिदिनुहोस् त, जे हो त्यही, नडाटी भनिदिनुहोस् है।
चक्लेट बेच्न मेरो एकजना मेरो गाउँकै शुभचिन्तक जिल्लावासी हुनुहुन्छ रामेछापकै, उहाँले म अब पैसा म सहयोग गर्न सक्दिनँ अहिले, अब तपाईँ बेच्नुहोस्, मलाई दिन मन लागेदेखि बिक्री भएदेखि दुई चार पैसा दिनुहोस्, होइन भने तपाईँको समस्या समाधान गर्नुहोस् भनेर भन्नुभयो। अनि मैले त्यो चक्लेट झोलामा बोकेर हिँड्थेँ पसल पसलमा लगेर, मैले मलाई चिनेर बोलाउँथे पहिले, तपाईँ त भाइरल होइन अम्बिका भन्ने तपाईँ होइन भन्थे। उनीहरूले त्यही मलाई त्यो एउटा भाइरलको नाताले मात्रै चक्लेट किन्थे, होइन भने कस्ता कस्ता ब्रान्डेड चक्लेटहरू त उहाँ सपिङ गरेर हिँड्दा गाडीमा लिएर हिँड्दाखेरि लिँदैनन् भने मैले एउटा झोलामा बोकेर हिँडेँ। चक्लेट लिनुमा त त्यही हो, अलिकति भाइरल भएको नाताले मात्रै लिएका हुन् होइन। जति पैसा कमाउँथेँ, जति दिनभरिमा 2000, 2500, 1500 भन्दा कम त कहिले पनि हुँदैन थियो। त्यो लाँदै टक्राउँदै गर्ने गरेका थिएँ। अब
2 महिना बेच्नुभयो
भनेपछि तपाईँले के छ महिनामा 2000 2500 दिनुहुन्थ्यो
2 महिना यो
दिनको,
दिनको फाइदा मात्र?
दिनको फाइदा होइन, जो व्यापार है त्यो फाइदा त अब
व्यापारै गरेको सबै
अनि चक्लेट चाहिँ कसले ल्याउने,
मेरो गाउँकै मान्छेले पठाइदिएको हो, बहिनीलाई पनि थाहा छैन।
कसलाई पठाउने?
एकैचोटि 1500 1600 किलो पठाएको थियो। अनि त्यो गाडी भाडा मैले तिरेँ, मैले होइन उसले तिरी, अब कोठा भाडा लिएर 11,000 गाडी भाडा विराटनगरबाट पठाइदियो उसले त्यसरी। अनि त्यहाँबाट कमाएको लगभग 2 लाख चान्चुन भयो होला मैले यो।
अनि के गरेर बस्नु भएको रहेछ दिदी तपाईँले भेटाउँदै गर्दा चाहिँ अम्बिका दाई कस्तो अवस्थामा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
2 लाख। अम्बिका दाईलाई त अब हिजो राति हिजो 3 बजेदेखि खोज्न सुरु गरेँ, मलाई धेरै गाह्रो भयो। अब अस्ति साँझदेखि हिँड्नु भएको मान्छे, अनि यहाँ आउनु दाई यहाँ आउनु भनेर म राति 10 बजीसम्म यहाँ ओछ्यान मिलाइदिएर कुरेर बसेँ, आउनु भएन। अनि नआइसके पछाडि धेरै पीडा भयो, बेलुका कहाँ जानुभयो होला के गर्नुभयो होला, फेरि पहिलाकै उसमा पुग्ने हो कि झन्, यो त मायामा एकदमै पागल हुनुभएको छ अहिले त झन् दाई, यो घातमाथि घात भयो भनेर दाई के हुने होला हे भगवान् भनेर मलाई धेरै पीडा भयो। म सुत्न सकेको छैन। अनि बिहान पनि बिहानैदेखि फोन हानेको छु हानेको छु, उठाउनुहुन्न उठाउनुहुन्न। अनि अति गाह्रो भएर मैले त्यस्तै लगभग 12 बजेतिर 1 बजेतिर मैले स्ट्याटसै हालिदिएँ फोटो राखेर दाईको, अब अति गाह्रो भयो भनेर। अनि त्यो स्ट्याटस देखिसके पछाडि अब सबैजना भाइ बहिनीहरूले चाहिँ अब विनिताले अनि सुरजहरूले फोन गरे, के हो दिदी अम्बिका दाईको भने के भएको र भन्दै उ गर्न थाले। दाई यसो यसरी हिँड्नु भएको छ, दाई पहिलाको अवस्थामा नपुग्दै हामीले दाईलाई चाहिँ गरिहाल्नुपर्छ, केयर गरिहाल्नुपर्छ। यदि पुग्नुभयो भने सकेपछि सक्यो, त्यो हुन दिनबाट हामी बचाउनु पऱ्यो बाबु। ल न भाइ बहिनी ल सबैले मलाई साथ दिनु, म दाइलाई खोज्छु, म जसरी पनि दाइलाई म भेटेरै म छोड्छु भनिसकेपछि ल दिदी हामी आउँछौँ नि त भने उनीहरू पनि आए। त्यस पछाडि हामी 3 बजेदेखि चाहिँ एकदम लागेर स्वयम्भू एरिया खोज्दा खोज्दा गएर हिजो 11 बजेसम्म त्यो सडकमा, त्यो मन्दिरका छेउमा, ती भए जति पसलमा, ती भए जति होटलमा पस्दै फोटो देखाउँदै हिँड्दा अब प्रहरीलाई गएर निवेदन दियौँ पहिला त हराएर खोज तलासको लागि। सबै गर्दाखेरि फोन ट्र्याक पनि गरियो, ट्र्याक गर्दाखेरि फोन ट्र्याकले चाहिँ स्वयम्भू एरियातिरै भएको देखायो। त्यो भएपछि धेरै खोज्यो, केही भेटिएन। त्यहाँबाट फेरि आयो बेलुका सुत्यो एकछिन 2 घन्टा नि मैले म त निदाएको छैन आज राति। र बिहान फेरि बिहान नै बिन्ताहरूलाई फोन हानेर ल जाउँ न आज खोज्नै पर्छ जसरी दाइलाई भनेर जाँदै गर्दा सबै सबैतिर खोज्दा खोज्दा लास्टमा हाम्रो सुमन भाइ चाहिँ अति भयो, थाक्यो, अब के गर्ने भन्दै अब यता तै पनि एकचोटि हामी चौकीमा गएर फेरि एकचोटि फोनको लागि चाहिँ उ गर्न लाग्छौँ, तपाईँहरू यता यता जानु भनेर तिनजना तिनतिर तिनवटा बाइक लिएर हिँड्दै गर्दाखेरि सुमनले चाहिँ ठ्याक्कै त्यो के अरे यो स्वयम्भूमा मान्छे जलाउने उसभन्दा यतापट्टि ठ्याक्कै त्यहाँ बसिरहेको एकदम घाउपट्टि बाँधेको खुट्टामा त्यस्तो अवस्थामा कसैले ल्याएर एउटा बट्टामा खानेकुरा दिएको, उही पहिलाकै जस्तो अवस्थामा पुग्न लागिसक्नु भएको क्या।
त्यो शब्द
यदि आज नभेटेर भोलि 2 दिन ढिला भएको भए उहाँको अवस्था फेरि पहिलाभन्दा गुज्रेकै हुन्थ्यो।
त्यही हो।
तर धन्न यसरी लागि परेर हाम्रो माया एउटा हाम्रो सत्कर्मले गर्दा चाहिँ उहाँलाई चाहिँ त्यही बाटोमा त्यही अवस्थामा नै